यहाँहरूको पार्टीले अथवा नेकपा माओवादी पार्टीले अन्य 8वटा पार्टी 8वटा दललाई एकै ठाउँमा लिएर तपाईहरुको एउटै नारा, एउटै स्वर, विचार र मुलुकलाई समृद्धि र सुखी नेपाली बनाउने जुन लक्ष्य साथ यहाँहरू दौडिनु भएको छ, यहाँहरूको त्यो ठिक होला। तर तपाईहरुको 8वटा 9वटा पार्टीका दलका कार्यकर्ता नेताहरू भेला हुँदा पनि अहिलेका नयाँ दल, यानि कि नयाँ दल त धेरैवटा दर्ता भयो, तर अहिले चर्चामा आएको चाहिँ धरान उपमहानगरपालिकाका मेयर जो स्वतन्त्र थिए, उनको पार्टी अहिले श्रम संस्कृति पार्टी दर्ता भएको छ र उहाँले प्रमाणपत्र पनि लिइसक्नु भएको छ र अहिले उहाँ देशव्यापी पार्टी सङ्गठन विस्तारमा सङ्गठित गर्नका लागि दौडिरहनु भएको छ। उहाँको माहौल हेर्दा त तपाईँहरू 9वटा होइन 18, 9 दुना 18, 9 तिया 27, तिया हान्दा चौको हान्दा पनि पो तपाईँहरू सबै फेल खाने, उहाँले पो उहाँको पार्टीले पो बहुमत ल्याउँछ कि जस्तो देखिन्छ त सर। यहाँलाई यो पार्टीलाई अथवा मेयर हर्क साम्पाङको यो जुन पार्टीलाई अथवा श्रम संस्कृति पार्टीलाई कसरी हेर्नुभएको छ? तपाईँको पार्टीले कसरी हेरेछन्? अरू पार्टीका दलका नेताहरूले कसरी हेर्नु भएको छ सर?
पहिलो कुरो त अस्तिसम्म हाम्रो हर्क साम्पाङज्यूले दलहरूलाई गाली गर्नुभयो, दलको नेता कार्यकर्ताले झोलेको आरोप लाउनुभयो र दलप्रति एउटा घृणाको चाहिँ एउटा वातावरण पनि उहाँले बनाउनु भयो। तर आज फेरि उहाँले दलकै आवश्यकताको महसुस गरेर उहाँले निर्वाचन आयोगमा नयाँ पार्टी नयाँ दल दर्ता गराउनु भएको छ। यसमा हर्क साम्पाङज्यूलाई धन्यवाद छ। दल आवश्यक रहेछ, सङ्गठन आवश्यक रहेछ भनेर जे मर्म दल सङ्गठन पार्टीको जे मर्म र महत्त्व अहिले बोध गर्नुभएको छ, यसप्रति उहाँलाई धन्यवाद छ। यो प्रक्रियामा आएकोमा। दोस्रो कुरो, अब कसको पक्षमा जनमत कति छ भन्ने कुरो चाहिँ अब यसको अन्तिम फैसला निर्वाचनले गर्छ। निर्वाचन हुन बाँकी नै छ। अब अहिले कसको कार्यक्रममा कति मान्छे भेला भयो भन्ने कुरोले कुन दल कत्रो छ भन्ने होइन, यसको अन्तिम फैसला जनमतले गर्छ र त्यो चाहिँ निर्वाचनबाट व्यक्त हुन्छ। त्यो जनमत त्यो हुन बाँकी नै छ।
नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहज हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले विभिन्न विषयवस्तु छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै आइरहेका छौँ भने यतिखेर नेपालको राजनीतिको अवस्था, व्यवस्था र एकीकृत हुने र पार्टी जुट्ने फुट्ने यिनै सन्दर्भ चलिरहेको छ, यहाँहरूलाई पनि थाहा छ। भर्खरै नेपाल कम्युनिस्ट पार्टी 9वटा पार्टी यानि नेकपा माओवादी पार्टीसँग 9वटा पार्टी मिलेको छ भनेर छ्यापछ्यापी सामाजिक सञ्जाल विभिन्न मिडियामा आइरहेको छ। र गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले एक छत्र राज गरेका नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी पार्टी, रासपा, त्यसै गरी राप्रपा र जसपा लगायत थुप्रै पार्टीहरू थिए। तर नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्नु नै दुर्भाग्य हो भनेर विज्ञहरू भन्छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले एक खालको ठुलै तरङ्ग ल्यायो र ठुला बनिएका राजनीतिक दलका नेता र दलहरू छिन्न भिन्न भए र अन्तरिम सरकार गठन भयो। त्यसको अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। 2082 साल फागुन 21 गते चुनाव हुनुपर्नेछ, गराउनु पर्नेछ र नेपाली जनताले त्यतिखेर मत हाल्नुपर्नेछ, मताधिकार प्रयोग गर्नुपर्नेछ। मतदान होइन, मताधिकार भन्नुपर्छ। हामीले भन्दै आएका छौँ, गत निर्वाचनहरू, गत चुनावमा पनि भन्दै आएका छौँ, मताधिकार, मतदान होइन, मताधिकार। मतदान भनेको दान दियो, सक्यो, खायो। तपाईँले चुन्दा आफन्त, नाता गोता त्यस्तो भन्दा पनि देशले, समाजले, राष्ट्रले, मुलुकले चाहेको मान्छेलाई चुन्नुहोला। तपाईँले मत हाल्दा मताधिकार प्रयोग गर्नुहोला, मतदान होइन। दान भनेको दियो, खाए, सक्यो। मताधिकार आफ्नो प्रयोग गर्नुहोला, विवेक प्रयोग गर्नुहुन्छ। 12 घन्टा राज्य सत्ता तपाईँको हातमा आउँछ भन्दै आएका छौँ, भनेको थियौँ।
दर्शकबिन, यतिखेर हामी मुकेश मुक्साङ नेकपा माओवादी साबिकका केन्द्रीय सदस्य र नेपाली कम्युनिस्ट पार्टीको महाधिवेशन आयोजक कमिटी सदस्य मुकेश मुक्साङलाई टेलिफोन लगाइरहेका छौँ। उहाँसँग हामी टेलिफोनमै जस्ताको तस्तै उहाँले जे भन्नुहुन्छ त्यो तारिन्छौँ, टेलिफोनमा उहाँ बोल्दै हुनुहुन्छ।
हेलो,
हजुर मुकेश सर नमस्कार,
नमस्कार।
पूर्वाञ्चल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, यहाँलाई पनि नमस्कार छ।
यतिखेर तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँको भौतिक शरीर तपाईँलाई क्यामेराको फ्रेममा राखेरै केही प्रश्न गरौँ भन्ने लागेको थियो, तैपनि टेलिफोन मार्फत केही जिज्ञासाहरू, केही हाम्रा प्रश्नहरू, हाम्रो भन्दा चाहिँ जनताको, तपाईँहरूको कार्यकर्ताको, नेपाली जनताको प्रश्नहरू यहाँलाई सोधौँ भनेर। मुकेश सर,
हस्, सोध्न सक्नुहुन्छ।
तपाईँ काठमाडौँमा हुनुहुन्छ, केन्द्रीय सम्मेलन त्यहाँ जुन नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशनको आयोजक कमिटी सदस्यमा हुनुहुन्छ होइन सर?
हो,
यतिखेर काठमाडौँको अवस्था के छ?
आज 19 गते भृकुटी मण्डपमा 10वटा वाम घटकहरू बीचको राष्ट्रिय एकता सम्मेलन सम्पन्न भएको छ र हामी त्यसको तयारीको निम्ति केन्द्रित भएका थियौँ।
हजुर
देशैभरिका सबै घटकका केन्द्र कमिटीका सदस्यहरू आज एकता कार्यक्रम एउटा उत्साहवर्धक रूपमा सम्पन्न भएको छ।
हजुर हजुर सर, तपाईँहरू एकता जुन कार्यक्रम त सफल बनाउनु भयो तपाईँहरूको ठाउँमा, तपाईँहरूको जुन योजना अनुसार होइन सर, तर एकताको नाममा घृणा फैलाएको आरोप चाहिँ यहाँहरूकै जुन पहिलाको पार्टी अथवा नेकपा माओवादी पार्टीका यहाँहरूकै केही साथीहरूले आरोप लगाइरहेका छन्, सामाजिक सञ्जालमा त्यो छ्यापछ्यापी छ होइन, मिडियामा पनि छ, यो के हो? यसमा यहाँको धारणा के छ सर?
अब आज खास गरिकन हामी 10वटा घटकहरू नेकपा माओवादी केन्द्र, नेकपा एस, नेपाल समाजवादी पार्टी यो महेन्द्र राय यादवको, जनसमाजवादी पार्टी नेपाल हाम्रो सुभाष राज काफ्ले, नेकपा समाजवादी, नेकपा विप्लव समूहबाट विद्रोह गरेर आउने हाम्रो किरण गुरुङहरूको टिम, नेकपा माओवादी समाजवादी, नेकपा साम्यवादी, हाम्रा देशभक्त समाजवादी मोर्चा जो गोपाल किराँतीले अगुवाई गर्नुभएको थियो लगायत जसपा नेपाल उपेन्द्र यादवको केन्द्र कमिटीका केही नेताहरू सहित को आजको यो हाम्रो एकता जो राष्ट्रिय सम्मेलन सम्पन्न भयो, यो चाहिँ जेनजी विद्रोहपछि देश एउटा असाधारण सङ्कटमा छ। 70 वर्ष लामो सङ्घर्षको बलबाट प्राप्त गरेका राजनीतिक उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको संविधान पनि एउटा सङ्कटमा छ। यस्तो असाधारण राष्ट्र सङ्कट भएको बेला देशको रक्षाको निम्ति नेपाली जनताले लामो सङ्घर्षको बलबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र देशलाई नयाँ निकास दिन र अझै अगाडि बढ्नको निम्ति वामपन्थी कम्युनिस्ट क्रान्तिकारीहरूको यो ध्रुवीकरण हो र यो एकीकरण हो। यसले नेपाली जनतालाई, खास गरिकन क्रान्तिकारी नेपाली जनताहरूलाई, वामपन्थीहरूलाई र उत्पीडित जनतालाई एउटा आशा चाहिँ दियो बालिदिएको छ, सकारात्मक सन्देश प्रवाह गरेको छ र प्रतिक्रियावादीहरूलाई जसले यो देशलाई कमजोर बनाउन चाहन्छ, अस्थिरता चाहन्छ, देशमा अस्तव्यस्त चाहन्छ, जनतालाई अधिकारविहीन बनाउन चाहन्छ, त्यस प्रकारका प्रवृत्ति र शक्तिहरूलाई चाहिँ पक्कै पनि यो एकता र ध्रुवीकरण एउटा टाउको दुखाइको विषयवस्तु बन्न सक्दछ। तर साँच्चै हृदयबाट देशको राष्ट्र स्वाधीनताको रक्षा चाहने, देशमा राजनीतिक स्थायित्व चाहने, समृद्धि चाहने र समाजवाद चाहनेहरूको लागि चाहिँ यो साँच्चै एउटा ऐतिहासिक कोशी ढुङ्गा साबित भएको छ यो एकता, र हामीले त्यही अनुभूति गरेका छौँ र यही रूपमा यो एकता अगाडि बढ्छ, बढेको छ।
यहाँले यसो भन्दै गर्दा तर तपाईँहरूसँगैको सहकार्य गरेका नेकपा माओवादीका केही नेताहरूले चाहिँ माओवादी पार्टीले आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएर एकताको नाममा नाटक गरेको छ, नाटक गर्दैछ भनेर आरोप चाहिँ यहाँहरूलाई तपाईँहरूले लागेको छ। यो के हो? यसको सत्य तथ्य के हो? नेपाली जनतालाई बताइदिनुहोस् त।
यो नाटक होइन, ऐतिहासिक आवश्यकता हो। देशको निम्ति, जनताको निम्ति, राष्ट्रको निम्ति ऐतिहासिक आवश्यकता हो।
सुगौली सन्धि अघि देश जुन सङ्कटमा परेको छ, इतिहासमा कहिल्यै पनि यति ठुलो सङ्कटमा वैदेशिक हस्तक्षेपको जो सङ्कट जो भइराखेको छ, यस्तो सङ्कट कहिल्यै भएको थिएन। जेनजी विद्रोहपछि झन्डै 6 घन्टासम्म राज्य विहीन जस्तो स्थिति पैदा भयो। ठुलो जेनजी विद्रोहमा ठुलो मानवीय र भौतिक क्षति भएको छ। यस्तो विषम परिस्थितिमा हामीले एउटा देशलाई निकास दिन, राष्ट्र स्वाधीनताको रक्षा गर्न, वैदेशिक हस्तक्षेपको अन्त गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समाजवादतिर जानको निम्ति एउटा वृहत वामपन्थी कम्युनिस्ट क्रान्तिकारीको एकता आजको अपरिहार्यता हो, आजको आवश्यकता हो। त्यसकारण यो नाटक भनेर जसले बुझेको छ, जो मानिसहरूले विगतमा एकताको कुरा गर्थे, आज तिनै मानिसहरू एकताबाट जो भागेका छन्, एकताबाट फर्केका छन्, बरु तिनीहरूको चाहिँ नाटक हुन सक्छ। हिजो उहाँहरू नै एकताको कुरा गर्ने, आज विभिन्न वाम घटकहरू एक ठाउँ ध्रुवीकृत हुँदाखेरि उहाँहरू चाहिँ भाग्नु चाहिँ त्यो चाहिँ नाटक हो, उहाँले चाहिँ नाटक गरेको रहेछ। हामी चाहिँ साँच्चै एकता चाहेका छौँ, ध्रुवीकरण चाहेका छौँ। अझै अरू वामपन्थी केही रहेका वामपन्थीहरूलाई पनि हामी यो एकीकरणको प्रक्रियामा ल्याउन चाहन्छौँ। र जो साथीहरू यो एकीकरण र ध्रुवीकरणबाट बाहिरिनु भएको छ, उहाँहरूलाई पनि हाम्रो हार्दिक अपिल छ, तपाईँहरूले साँच्चै समाजवाद चाहनुहुन्छ, समाजवादी क्रान्ति चाहनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न चाहनुहुन्छ, राष्ट्र स्वाधीनताको रक्षा गर्न चाहनुहुन्छ भने हामी वामपन्थी कम्युनिस्ट क्रान्तिकारीहरूको एकता आजको अपरिहार्य छ। यो एकताको प्रक्रियामा आउनुहोस्, हाम्रो हार्दिक उहाँलाई नै अपिल पनि छ। र त्यसको सँगसँगै हामीले समाजवादको निम्ति वामपन्थी कम्युनिस्ट क्रान्तिकारीहरूको एकता र राष्ट्र स्वाधीनताको रक्षाको निम्ति र यो क्रान्तिको उपलब्धिको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति लोकतन्त्रवादीहरू र देशभक्तहरूसँग पनि हाम्रो सहकार्य र कार्यगत एकता हुन्छ, गर्नुपर्छ। यो आजको आवश्यकता हो।
दर्शकवृन्द, यतिखेर हामी नेकपा माओवादी साबिक केन्द्रका केन्द्रीय सदस्य र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन आयोजक कमिटी सदस्य मुकेश मोक्साङसँग कुराकानी गरिरहेका छौँ। उहाँ काठमाडौँमा केन्द्रमै हुनुहुन्छ र उहाँहरूले यतिखेर उहाँहरूसँग 8वटा पार्टी, नेकपा माओवादीसँग एक जोडेपछि 9वटा पार्टी एक ढिक्का भएका छन् र उहाँहरूले चाहिँ अब सबै मिलेर वामपन्थीहरू जानुपर्छ भनिरहनु भएको छ भने नेकपा माओवादी केन्द्र साबिकमा रहेकै मानिसहरू पनि अहिले चाहिँ नाटक हो, यो हो, त्यो हो, यताउता भनेर दुई फ्याक भएको छ। नेकपा माओवादी पार्टी फुट्यो, दुई फ्याक भयो भनेको त सत्य हो नि सर, होइन?
नेकपा माओवादी केन्द्र फुटेको छैन, एक ढिक्का भएर यो एकता प्रक्रियामा अगाडि बढेको छ। यसको मुख्य नेतृत्व र अगुवाई समेत गरेको छ। प्रभाकर कमरेड चाहिँ यो एकताको प्रक्रियामा उहाँ आउनु भएन। उहाँ आफैले पहिले एकता र ध्रुवीकरणको कुरा गर्नुभएको थियो। उहाँ आफैले वृहत वामपन्थी एकताको लागि निर्वाचन चिन्हको परिवर्तन र पार्टी नामको समेत परिवर्तनको कुरा गर्नुभएको थियो। आज उहाँ के कारणले यो एकताको प्रक्रियामा आउनु भएन, यो चाहिँ उहाँलाई प्रश्न छ। उहाँ यो एकताको प्रक्रियामा आउनै पर्थ्यो, के कारण, कुनै त्यस्तो कुनै सैद्धान्तिक र राजनीतिक वैचारिक के कारण छ, त्यो चाहिँ स्पष्ट उहाँलाई जनतालाई भन्नुपर्छ। त्यसकारण माओवादी समग्र रूपमा एकताको प्रक्रियामा छ, एकताको क्रममा अगाडि बढेको छ। उहाँ लगायत केही साथीहरू मात्रै हो चाहिँ एकताको प्रक्रियामा नआउनु हुने। त्यसकारण उहाँहरूलाई पनि हाम्रो अपिल छ, उहाँहरू पनि केही समयमा आउनुहुन्छ भन्ने विश्वास छ। आज झलनाथ खनाल कङ्ग्रेस समेत पनि एकताको कार्यक्रम हुँदै गर्दाखेरि बिचमा उहाँ आइपुग्नुभयो, हामी सबैलाई खुसी पनि लागेको छ, गर्व पनि लागेको छ। त्यसकारण यो अहिलेको जो इतिहासको आवश्यकताले जो वामपन्थी कम्युनिस्ट क्रान्तिकारी समाजवादीहरूको जो एकताको एउटा वस्तुगत आधार र आत्मगत आधार तयार भएको छ, यो प्रक्रियाबाट कोही पनि टाढा जानेवाला छैनन्। उहाँहरू पनि आउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ उहाँहरूलाई।
नेपाल कम्युनिस्ट पार्टी वामपन्थीहरू एक ठाउँमा एक ढिक्का भएर अगाडि जानुपर्छ र नेपाली जनतालाई जुन नारा छ यो तपाईँहरूको होइन, सुखी नेपाली समृद्ध नेपाल भन्ने चाहिँ यो चाहिँ कायम गर्नुपर्छ अथवा यसमा पुग्नुपर्छ भन्ने जुन लक्ष्य, उद्देश्य, धारणा लिएर हिँड्नुभएको छ। तर यसो भन्दै गर्दा यहाँहरूकै केही साथीभाइहरू चाहिँ किन उछिटियो? किन यो तपाईँहरूको त्यो जुन क्राइटेरिया घेराभन्दा बाहिर गयो अथवा अर्कैतिर लम्किरहेका छन्, विभिन्न आरोपहरू यहाँ लगाइरहेका छन्, यो चाहिँ के कारणले यस्तो भयो त सर?
होइन, एकजना प्रभाकर कमरेड एकजना त उहाँ आउनु भएन नि, अरू कुरो अरू
यहाँले भन्नुभयो सर प्रभाकर भन्दा जनार्दन शर्मा भन्दा चाहिँ बुझ्छन् कि, प्रभाकर भनेको अलिक नेपाली जनताले बुझ्दैनन् कि?
जनार्दन कमरेड, हाम्रो जनार्दन शर्मा प्रभाकर कमरेड बाहेक र राम कार्की कमरेड बाहेक अरू त सबै हामी एकताको प्रक्रियामा छौँ नि।
हजुर,
केही केही केन्द्रीय कमिटीका एकाध दुईका साथीहरू उहाँहरूको पक्षमा हुनुहुन्छ, बाँकी त सबै यत्रो ठुलो पार्टीमा हामी सबै नै हो। यो त 100% नै हामी चाहिँ यो एकताको प्रक्रियामा छौँ। अंशको रूपमा र सानो हिस्साको रूपमा जनार्दन शर्मा प्रभाकर कमरेड, राम कार्की कमरेड र लगायत एक दुईजना केन्द्रीय कमिटीका सदस्यहरू बाहेक त हामी सिङ्गो पङ्क्ति त हामी यो एकताको प्रक्रियामा छौँ। त्यसकारण माओवादी केन्द्र यो एकताको क्रममा सबै अगाडि बढेको छ। एकाध दुकाध कमिटीहरू मात्रै हो यो अब भौगोलिक रूपमा छ, एकाध दुकाध ती साथीहरू पनि उहाँहरू पनि आउनुहुन्छ, यो एकताको प्रक्रियामा आउनुहुन्छ भने पूर्ण विश्वास चाहिँ हामीलाई लागेको।
तपाईँहरूकै पार्टीको केही मानिसहरूले यहाँहरूले भनेको नाम लगायत अरू केही अन्य व्यक्तिहरूले चाहिँ यहाँहरूलाई चाहिँ नेपालमा कम्युनिस्ट पार्टी दिशाहीन अथवा बाटो भुलो भन्ने आरोप लागेको छ क्या, यसमा चाहिँ यहाँको धारणा के रहन्छ सर?
पार्टीको दिशा स्पष्ट छ र यो एकता र ध्रुवीकरणको क्रममा पनि अहिले जो हामीले पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखेका छौँ, निर्वाचन चिन्ह तारा राखेका छौँ र यसले पनि यो एकीकृत पार्टी, अहिलेको केन्द्रीकृत पार्टी, ध्रुवीकृत पार्टी नेपाली कम्युनिस्ट पार्टीले पनि दिशा स्पष्ट गरेका छ। कहीँ कन्फ्युजन र कहीँ दुविधा छैन। हामीले दिशा स्पष्ट गरेका छौँ। पार्टीको समग्र क्रान्तिको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। माओवाद र माओ विचार वा माओको योगदानहरूको बारेमा हामी छलफल बहस चलाउँदै गएर महाधिवेशनसम्ममा एउटा निष्कर्षमा पुग्नेछौँ र माओका योगदानहरूलाई अहिलेको समय सन्दर्भ अनुसार माओका योगदानलाई कति हामी मान्नुपर्ने हो त्यो कुरो बहसको परिणाम लगाएर हामी यसो गर्ने भन्ने कुरो समझदारी भएको छ। त्यसकारण पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद स्पष्ट छ, नम्बर 1। नम्बर 2, पार्टीको कार्यदिशा पनि प्रष्ट छ। अहिले हाम्रो राजनीतिक लक्ष्य नेपाली विशेषताको वैज्ञानिक समाजवाद हासिल गर्ने, वैज्ञानिक समाजवाद स्थापित गर्ने हाम्रो पार्टीको लक्ष्य उद्देश्य हो। त्यसले उद्देश्यमा पनि स्पष्ट छ, नेपाली विशेषताको समाजवाद त्यो वैज्ञानिक समाजवाद नै हुनेछ भन्ने कुरो पनि एकदम स्पष्ट छ। र तेस्रो कुरो, त्यो लक्ष्य हासिल गर्नको निम्ति, त्यो लक्ष्य प्राप्तिको निम्ति मूल कार्यनीतिको रूपमा हामीले पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिको रक्षा गर्दै, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै, दलाल नोकरशाही पुँजीवादलाई नियन्त्रण गरेर, सामन्तवादको अवशेषहरूको अन्त्य गरेर, सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्दै समाजवादको आधार निर्माण गर्ने भन्ने कुरो पनि स्पष्ट गरेको छ। र चौथो कुरो चाहिँ सङ्घर्षको स्वरूपको हकमा पनि, आन्दोलनको स्वरूपको हकमा पनि आन्दोलन मूलत अहिले शान्तिपूर्ण हुनेछ र आवश्यकता अनुसार सरकार, सदन र सडक लगायतका आवश्यक पर्ने सबै खाले आन्दोलनका मोर्चाहरू अपनाउने भन्ने कुरो पनि सुस्पष्ट गरेको छ।
यहाँहरूको पार्टीले अथवा नेकपा माओवादी पार्टीले अन्य 8वटा पार्टी 8वटा दललाई एकै ठाउँमा लिएर तपाईँहरूको एउटै नारा, एउटै स्वर, विचार र देश र मुलुकलाई समृद्धि र सुखी नेपाली बनाउने जुन लक्ष्य साथ यहाँहरू दौडिनु भएको छ, यहाँहरूको त्यो ठिक होला। तर तपाईँहरूको 8वटा 9वटा पार्टीका दलका कार्यकर्ता नेताहरू भेला हुँदा पनि अहिलेका नयाँ दल अथवा कि यानि कि नयाँ दल त धेरैवटा दर्ता भयो, तर अहिले चर्चामा आएको चाहिँ धरान उपमहानगरपालिकाका मेयर जो स्वतन्त्र थिए उनको पार्टी अहिले श्रम संस्कृति पार्टी दर्ता भएको छ र उहाँले प्रमाणपत्र पनि लिइसक्नु भएको छ र अहिले उहाँ देशव्यापी पार्टी सङ्गठन विस्तारमा सङ्गठित गर्नका लागि दौडिरहनु भएको छ। उहाँको माहौल हेर्दा त तपाईँहरू 9वटा होइन 18, 9 दुना 18, 9 तिया 27, तिया हान्दा चौको हान्दा पनि पो तपाईँहरू सबै फेल खाने, उहाँले पो उहाँको पार्टीले पो बहुमत ल्याउँछ कि जस्तो देखिन्छ त सर। यहाँलाई यो पार्टीलाई अथवा मेयर हर्क साम्पाङको यो जुन पार्टीलाई अथवा श्रम संस्कृति पार्टीलाई कसरी हेर्नुभएको छ? तपाईँको पार्टीले कसरी हेरेछन्? अरू पार्टीका दलका नेताहरूले कसरी हेर्नु भएको छ सर?
पहिलो कुरो त अस्तिसम्म हाम्रो हर्क साम्पाङज्यूले दलहरूलाई गाली गर्नुभयो, दलको नेता कार्यकर्ताले झोलेको आरोप लाउनुभयो र दलप्रति एउटा घृणाको चाहिँ एउटा वातावरण पनि उहाँले बनाउनु भयो। तर आज फेरि उहाँले दलकै आवश्यकताको महसुस गरेर उहाँले निर्वाचन आयोगमा नयाँ पार्टी नयाँ दल दर्ता गराउनु भएको छ। यसमा हर्क साम्पाङज्यूलाई धन्यवाद छ। दल आवश्यक रहेछ, सङ्गठन आवश्यक रहेछ भनेर जे मर्म दल सङ्गठन पार्टीको जे मर्म र महत्त्व अहिले बोध गर्नुभएको छ, यसप्रति उहाँलाई धन्यवाद छ यो प्रक्रियामा आएकोमा। दोस्रो कुरो, अब कसको पक्षमा जनमत कति छ भन्ने कुरो चाहिँ अब यसको अन्तिम फैसला निर्वाचनले गर्छ। निर्वाचन हुन बाँकी नै छ। अब अहिले कसको कार्यक्रममा कति मान्छे भेला भयो भन्ने कुरोले कुन दल कत्रो छ भन्नु होइन, यसको अन्तिम फैसला जनमतले गर्छ र त्यो चाहिँ निर्वाचनबाट व्यक्त हुन्छ। त्यो जनमत त्यो हुन बाँकी नै छ।
यहाँको भनाइ नेपाली जनताले कुन पार्टीलाई, कुन दललाई, कसलाई मत दिन्छ, मताधिकार प्रयोग गर्छ भन्ने भनाइ हो सिधा।
के भयो त्यो निर्वाचनमा व्यक्त हुन्छ ती सबै कुरा। अब जनताले हेरिराखेका छन्, सबैलाई हेरेका छन्, बालेन शाहलाई पनि हेरेका छन्, रवि लामिछानेलाई पनि हेरेका छन्, हर्क साम्पाङलाई पनि हेरेका छन्, अब कङ्ग्रेसलाई हेरेका छन्, एमालेलाई हेरेका छन्। अब अहिले चाहिँ यो नेपाली कम्युनिस्ट पार्टी जो नयाँ ध्रुवीकरण र एकीकरणबाट बनेको एउटा नयाँ नेपाली कम्युनिस्ट पार्टीलाई पनि झन् हेरेका छन्, जनताले हेरिराखेका छन् कसको व्यवहार कस्तो छ, कसको प्रस्तुति कस्तो छ, कसले इतिहासमा के के भूमिका निर्वाह गरे र आउने दिनमा कसले देश जनता र राष्ट्रको अगुवाई गर्न सक्छन् भन्ने कुरो नेपाली जनताले राम्रो हेरेका छन्। यसको अन्तिम फैसला निर्वाचनमा हुनेछ, निर्वाचन आउन बाँकी नै छ। तर कुरो यति हो कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो संविधान छ यसले दलीय व्यवस्थालाई मान्यता दिएको छ। यहाँ दलहरू चाहिँ खुल्न पाउँछन्, दलहरू निर्वाचन लड्न पाउँछन्, दलको अतिरिक्त व्यक्तिगत रूपमा स्वतन्त्र ढङ्गले पनि निर्वाचन लड्न पाउँछन्। यो व्यवस्था 70 वर्ष लामो सङ्घर्षको बलबाट नेपाली जनताले बनाएको हो र यो दलीय प्रणालीमा दलहरू चाहिँ बन्ने र दलहरू भत्कने चाहिँ स्वाभाविक हुन्छ। त्यसैले निर्वाचनमा हार्ने र जित्ने पनि स्वाभाविक हुन्छ, यसलाई एउटा स्वाभाविक रूपमा लिनुपर्छ। र अहिले हर्क साम्पाङ चाहिँ नयाँ दल नयाँ पार्टी खोलेर उहाँ चाहिँ अब निर्वाचनमा जाने तयारी गर्नुभएको छ। यसमा उहाँले मैले अघि भने उहाँले धन्यवाद छ यो प्रक्रियामा आएकोमा। अब मैत्रीपूर्ण ढङ्गले जनताको सेवा गरेर जनताको मन र जनताको विश्वास जित्ने प्रतिस्पर्धा गर्ने हो, यो के अर्कोलाई आरोप र प्रत्यारोप लगाउने कुरो होइन। दलीय प्रणालीमा दलीय प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धा चाहिँ मैत्रीपूर्ण, सौहार्दपूर्ण वातावरणमा गर्ने र जनताको मन जित्ने, जनताको विश्वास जित्ने प्रतिस्पर्धा गरेर जाने प्रक्रियामा अब उहाँ आउनु भएको त यसमा यो खुसीको कुरो हो। उहाँ आउनुभयो अस्तिसम्म त उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, स्वतन्त्र भनेर नै उहाँले जनतालाई भोट माग्नुभयो, म स्वतन्त्र हुँ भनेर उहाँले चाहिँ आफ्नो गतिविधि अगाडि बढाउनु भयो र उहाँले दल जति सबैलाई गाली गर्नुभयो उहाँले। तर अहिले उहाँ दल खोल्नुभयो नि त, अब यो त जनताले बुझ्छ नि त, उहाँले पनि दल खोल्नुभयो, उहाँ पनि दलको एउटा दलको चाहिँ अध्यक्ष हुनुभयो, उहाँले पनि आफ्नो कार्यकर्ताहरू बनाउँदै हुनुहुन्छ, सङ्गठन विस्तार गर्दै हुनुहुन्छ। यो त संविधानले छुट दिएको छ, यो व्यवस्था त हामीले गरेका छौँ नि। अस्ति उहाँ स्वतन्त्र उठ्नुभयो, त्यो व्यवस्था पनि हामीले बनाएको संविधानले दिएको छ उहाँलाई। अहिले दल खोल्नुभयो, दल खोल्ने व्यवस्था पनि संविधानले दिएको छ, यो संविधानले यो व्यवस्था गरेको छ। त्यस कारण उहाँ यो संवैधानिक दायराभित्रपट्टि संविधान मानेर पार्टी खोल्नु भएको छ र यो प्रतिस्पर्धामा उहाँ आउन पाउनुहुन्छ।
तपाईँहरूको पार्टीको नेकपा माओवादी पार्टी र मेयर हर्क साम्पाङ एनआइकी श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क राज साम्पाङको एजेन्डा तपाईँहरूको एउटै छ, एउटै चाहिँ है, यो अरू धेरै छन् तर होला के होला, तर एउटा चाहिँ भन्यो भने जस्तै प्रत्यक्ष कार्यकारी यहाँहरूको नि माग र उहाँको नि माग, र उहाँले के भन्नुभयो भने नेपालमा प्रत्यक्ष कार्यकारीको व्यवस्था भयो भने र चुनाव लड भने र चुनाव लड्दा म जहाँ पनि नेपालबाट भेट्छु जुनै ठाउँबाट र मैले हारेँ भने म अथवा प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्रपति जे भए पनि म जित्छु, यदि जितिनँ हारेँ भने मसँग जो लड्छ उसको घरमा म 5 वर्ष हली बस्छु भनेको त स्ट्याटस त धेरै छ, सुन्नु पनि भएको छ।
के छ त्यसो भन्दाखेरि उहाँले त तपाईँहरूको त 9वटा पार्टी होइन, 9 दुना 18, 9 3 27, 9 चौको 36, त्यो सबै पार्टीसँग भिड्ने लड्ने एक्लै र जितिहाल्ने र कार्यकारी बन्ने र अरू पार्टीहरूलाई चाहिँ घोक्रे ठ्याक लाउने, हिजोको के के छ बिक्री विसङ्गति त्यो सबैलाई जेल हाल्ने भन्ने कुरा, अथवा यहाँको स्ट्याटस हेर्ने सामाजिक सञ्जाल हेर्ने भने त उफ्रेर भुकिदिने, सिङ्गल सिङ्गल खेल्ने, यो थुप्रै थियो नि सामाजिक सञ्जालमा त, यहाँहरूलाई पनि थाहा छ, याद छ। अब यसो भन्दा अहिले उहाँको समर्थकले अब मलाई पनि झोले भन्ला, अब सञ्चारकर्मीले झोला त बोक्छ, ल्यापटप कम्प्युटर बोक्नै पऱ्यो, क्यामेरा बोक्नै पऱ्यो, झोला त बोक्ने। र यसो भन्दै गर्दा उहाँलाई अहिले के भन्दा हिजो चाहिँ स्वतन्त्र थियो, आज त झोले नै भए, उहाँको कार्यकर्ता सबै झोले हो पनि भन्छन्। यो के हो त? अब के बुझ्नुभयो? जस्तै उहाँले नेपालमा जित्नु होला या नेपालको यो जुन चुनावमा यहाँले भन्नु चुनावमा निर्वाचनमा पहिलो पार्टी बन्नु होला अथवा कार्यकारीको होइन एक नम्बरमा आउनु होला, राष्ट्रपति अथवा प्रधानमन्त्री जित्नु होला, के लाग्छ यहाँको धारणा, यहाँको विचार चाहिँ के छ अथवा यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी बुझ्नु भएको छ, के छ यहाँको धारणा सर?
पहिलो कुरो त हर्क साम्पाङ र बालेन शाह जस्ता जो स्वतन्त्र उठेर मेयर भएका छन् नि, उहाँले के कुरो बुझ्नु पर्यो भने नयाँ संविधान 72 सालमा जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले स्थानीय तहमा प्रत्यक्ष निर्वाचित मेयर, उपमेयर वा अध्यक्ष उपाध्यक्ष हुने व्यवस्था गरेको थियो र त्यसको कार्यावधि 5 वर्षको निम्ति कायम गरेको थियो र त्यो व्यवस्था भएकोले उहाँहरू स्वतन्त्र ढङ्गले निर्वाचन लडेर मेयर हुन पाउनुभयो।
हजुर
आज त्यो संविधानको दायराभित्र निर्वाचन लडेर जितेर मेयर हुन पाउनु भएको छ। अब उहाँले दोस्रो कुरो के गर्नुपर्छ भने सङ्घमा त्यस्तो व्यवस्था छैन। प्रदेशको मुख्यमन्त्री र सङ्घको प्रधानमन्त्री अथवा सङ्घ र प्रदेशको कार्यकारिणी प्रमुख चाहिँ प्रत्यक्ष ढङ्गले लड्ने, प्रत्यक्ष जनताबाट निर्वाचित हुने व्यवस्था छैन। त्यो व्यवस्था नभएको कारणले स्थानीय तहमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको व्यवस्था भयो र उहाँहरू प्रत्यक्ष निर्वाचित भएर अहिले मेयर उपमेयर हुनुभएको छ, अब अध्यक्ष उपाध्यक्ष भएर काम गर्नुभएको छ। त्यो व्यवस्था थियो भएको कारणले उहाँहरूले के कुरो बुझ्नु भएको छैन भने सङ्घ र प्रदेशमा चाहिँ त्यो व्यवस्था छैन भन्ने कुरो बुझ्नु भएको छैन। त्यसैले त्यो व्यवस्था छैन। त्यो जसरी तपाईँहरू स्थानीय तहमा प्रत्यक्ष निर्वाचित हुनुभयो कार्यकारिणी प्रमुखको रूपमा, त्यसै गरिकन निर्वाचित हुने व्यवस्था छैन सङ्घमा, प्रदेशमा छैन। यसकारण अहिले यही संविधान यही व्यवस्थाभित्रपट्टि प्रत्यक्ष निर्वाचित भएर राष्ट्रपति वा प्रधानमन्त्री वा प्रदेशको मुख्यमन्त्री तपाईँहरू हुन सक्नुहुन्न। यसैले हामीले यो संविधानलाई संशोधन गर्नुपर्छ। सङ्घमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख हुने व्यवस्था राख्नको निम्ति र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुने व्यवस्था गर्नको निम्ति हामीले यो संविधानलाई यो अहिलेको संसदीय व्यवस्थाले हटाउने र त्यो ठाउँमा जनताबाट प्रत्यक्ष चुनिएको राष्ट्रपति वा प्रधानमन्त्री भएको व्यवस्था राख्नुपर्ने हुन्छ। हामीले यसको निम्ति दुइटै बहुमत सङ्घीय संसदमा दुइटै बहुमत पुर्याउनु पर्छ। निर्वाचन जितेर दुइटै बहुमतले मात्र संविधान संशोधन गर्न सक्छ। त्यसैले अब हामीले दुइटै बहुमत ल्याएर संविधान फेर्ने कुरो चाहिँ मेजर कुरो हो। अहिले को राष्ट्रपति हुने को प्रधानमन्त्री हुने भन्दा पनि अब यही संसदीय व्यवस्थाभित्र नै प्रधानमन्त्री हुने हो भने त बहुमत ल्याएर संसदमा बहुमत पुऱ्याएर प्रधानमन्त्री भए भइहाल्यो, प्रदेशमा पनि बहुमत पुऱ्याएर मुख्यमन्त्री भए भइहाल्यो। तर यो संसदीय व्यवस्था चाहिँ फेलर भइसक्यो। त्यसैले यो ठाउँमा अब जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्नको निम्ति हामीले सङ्घीय संसदमा दुईटै बहुमत पुर्याउनु पर्छ। दुईटै बहुमत पुर्याउनको निम्ति एजेन्डा मिल्नेहरू एक ठाउँ उभिएर निर्वाचन लड्नुपर्छ। त्यसैले मेरो हर्क साम्पाङलाई पनि अनुरोध छ, बालेन पनि त्यही चाहने भने उहाँहरूलाई पनि अनुरोध छ, यदि संविधान संशोधन गर्ने हो भने संविधान संशोधन गर्ने एजेन्डा मिल्नेहरू पक्ष र शक्तिहरू बिचको चाहिँ एकता, सहकार र तालमेल गरेर जानुपर्छ। के उहाँहरू त्यसको निम्ति तयार हो? तयार हुने हो? साँच्चै हृदयबाट नै चाहिँ अहिले जनताले खोजेको व्यवस्था ल्याउनको निम्ति संविधान संशोधन गर्ने हो भने एजेन्डा मिल्नेहरू मिल्नुपर्छ। हामी हर्क साम्पाङ लगायत अरूलाई पनि भन्छौँ कि तपाईँहरू साँच्चै प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख चाहेको हो भने निर्वाचनमा मिलेर जाउँ, दुईटै बहुमत ल्याउँ र दुईटै बहुमत पुऱ्याएर लोकतान्त्रिक तरिकाबाट नै तथा जनमत लिएर संविधान फेरौँ, संविधान संशोधन गरौँ, यो नै सबभन्दा उत्तम विकल्प हो। त्यसको निम्ति मेरो अपिल छ, साँच्चै हर्क साम्पाङले पनि सङ्घमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख चाहेको हो भने निर्वाचनमा चाहिँ अब अहिलेको बनेको हाम्रो नेपाली कङ्ग्रेस पार्टीसँग सहकार्य सक्नुहुन्छ भने हाम्रो पार्टीमै आएको वा तालमेल गरेर जानुपर्छ र संविधान बनेपछि र त्यो व्यवस्था आइसकेपछि अनि निर्वाचन लडेको, के अरे व्यक्तिगत लडे पनि भयो, दलबाट लडे पनि भयो, त्यसपछि जितेर गएर भयो। अहिले त त्यो हुने कन्डिसन छैन, त्यो हुने अवस्था छैन अहिले त। त्यसकारण कतिपय कुराहरू चाहिँ अलिकति परिपक्व ढङ्गले सबै कुरो नबुझ्दाखेरि केही समस्या पैदा हुने गरेको छ र जनताहरू पनि भ्रममा पर्ने गरेका छन्। फागुन 21 गतेको निर्वाचन चाहिँ
हुन्छ सर, यहाँको भोइस अलिकति अस्पष्ट आयो, असुविधा हुन्छ दर्शकलाई, हामी यहाँलाई पुनः जोड्नेछौँ। यहाँसँग धेरै प्रश्नहरू गर्नु थियो, हाम्रो भन्दा पनि जनताको, यहाँहरूको शुभेच्छुकको, यहाँहरूको कार्यकर्ताले पनि सोधिदिने भनेको थिए। अब अहिले चाहिँ यहाँको भोइस अस्पष्ट भएका कारण हामी पुनः फेरि कार्यक्रममा जोडिनेछौँ। यहाँको भनाइ जस्ताको तस्तै हामी अपलोड गरिदिनेछौँ र सबै कुरा चाहिँ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हेर्नुहुनेछ दर्शकले। र केही जिज्ञासाहरू भए उहाँले त्यही भिडियोको तल राख्नुहुनेछ र यहाँहरूसँग प्रत्यक्ष भेटेर पनि हामी केही कुराकानी गर्नेछौँ। भन्दै समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई छुटौँ नेताज्यू मुकेश सर।
ओके, धन्यवाद।
हुन्छ, हस् धन्यवाद, हस् धन्यवाद।